स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आज बिहानै एउटा घटना घटेको छ जुन विद्यार्थी स्कुल जाने क्रममा गाडीको ठक्कर लागेर निधन भएको छ र त्यहाँ एक किसिमको ताण्डव पनि मचिएको थियो र गाडी पनि आगजनी भएको थियो। प्रहरीले व्यापक परिचालन गरेर अलिकति हुलदङ्गा पनि भएको छ। हजुरले यस घटनालाई कसरी लिनुभएको छ?
यो साह्रै दुःखदायी घटना घटेको छ। तपाईँले भन्नुभयो, वास्तवमा गोर्खा घर भएकी, गोर्खा माइती भएकी 21 वर्षीय सृष्टि पन्तलाई आज गाडीले ठक्कर दिएर ठहरै पारेको छ। यो दुःखदायी घटना, वास्तवमै यो घटनाले म पुण्य गौतम मात्रै होइन, सिङ्गो देशवासी स्तब्ध भएका छन् र त्यो परिवारजनलाई गहिरो चोट लागेको छ। त्यो चोट कसरी महसुस गरेका छन् भन्ने कुरो शब्दमा व्यक्त गर्न सकिँदैन। म मृतक पन्तप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा गहिरो शोक पनि व्यक्त गर्न चाहन्छु। 21 वर्षीय गोर्खा मिरकोट घर भएकी सृष्टि पन्त वास्तवमै पढाइमा साह्रै जेहेन्दार भएको बुझियो। बीबीएस चौथो वर्षमा पढ्दै रहेछिन् पशुपति मल्टिपल कलेजमा, जहाँ उनले एकदमै उज्यालो भविष्य पछ्याउँदै धेरै काम गर्न, धेरै राम्रो करियर बनाउनको निम्ति अहोरात्र मेहनत गरिरहेकी थिइन् भन्ने क्याम्पस प्रशासनबाट पनि बुझियो। वास्तवमा हेर्नुहोस्, मान्छेको जीवन अमूल्य हुन्छ, त्यो पनि अल्पायुमै कोही मान्छे जानु भनेको, यो पृथ्वीलाई टाटा बाई बाई गर्नु भनेको चान्चुने कुरो होइन। उनको श्रीमान उनकै उज्यालो भविष्यको निम्ति, त्यो परिवारको खुसीको निम्ति अहिले वैदेशिक रोजगारीमा रहेछन्। अहिले उनको हालत कस्तो भयो होला, बेहोस तुल्य भएका होलान्, 10,000 भोल्टको करेन्ट लागेको होला। म जस्तो मानिस जसले वास्तवमै यत्रो पीडा अनुभूति गरिरहेको छ, तपाईँहरूले अनुभूति गरिरहनु भएको छ, राम्रो छ, क्यामेरा अपरेट पनि गर्न सक्नु भएको छैन। यो चिन्ताले तपाईँहरू पनि बेहोस तुल्य हुनुहुन्छ। यो नेपालको मात्रै होइन, संसारकै दुर्घटना सबैभन्दा दुःखदायी, वियोगान्त पीडादायी कुरा हुँदो रहेछ। यो सडक दुर्घटना नियोजित हो कि सुनियोजित हो कि वास्तवमा त्यो एक प्रकारले भन्ने हो भने आकस्मिक रूपमा भयो भन्ने कुरा गहिरो अनुसन्धानले पत्ता लगाउनु पर्यो। किनभने उनलाई भक्तपुर काठमाडौँ रुटमा चल्ने बा 4 ख 5120 नम्बरको बसले ठक्कर दिएर ठहरै ठाउँको ठाउँ समाप्त पारेको हो। उनलाई समाप्त पारिसकेपछि त्यो चालक त्यहाँबाट फरार भयो, गाडी फरार भयो। त्यसपछि पनि खोजी छानबिन अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ र यस हिसाबले हेर्दाखेरि हाम्रो यो देशमा सडक दुर्घटना ह्वात्तै बढेको छ। म कहिलेकाहीँ हेर्छु ठुल्ठुला टिप्परहरू वायु वेगमा हुइकिएका हुन्छन्। स्कुटी कसले चलाइरहेको छ, पैदल यात्रु को हुन्, कसरी हिँडिरहेका छन् मतलब छैन। अलिकति ठक्कर दियो भने पनि पछाडि ब्याक गरेर किचिक्कै किचेर किचिमिची पारेर मारेको त्यस्तो धेरै घटनाहरू छन्। रगतको खोलो बगेको हुन्छ, गिदी छरिएको हुन्छ। कुन शब्दमा व्यक्त गरौँ म त्यो पीडादायी घटना। हाम्रै एकजना साथी हुनुहुन्थ्यो धेरै अगाडि, धेरै अगाडि के भन्नु, 5-6 वर्ष अगाडि बासु दाहाल भन्ने एकजना जुझारु पत्रकार साथी हुनुहुन्थ्यो। हामीसँग छुट्टिएको 2 घन्टापछि यसै गरी निर्दयतापूर्वक एउटा टिप्परले उहाँको बाइकमा ठक्कर दिएर साधारण रूपमा घाइते हुनुहुन्थ्यो। पछि ब्याक हटाएर यसरी कचाककुचुक पारेर मार्यो कि त्यो शब्दमा म यो घटनाको वर्णन गर्न सक्दिनँ। म भन्न चाहन्छु, कच्चा ड्राइभरहरूलाई लाइसेन्स दिनु भएन। गाडी ड्राइभर भनेको not a joke. उनीहरूको लाइसेन्स चेक गर्नु पर्यो, उनीहरू क्षमताशील छन् छैनन्, उनीहरूले कसरी गाडी ड्राइभिङ गरिरहेका छन्, उनीहरूको हात कस्तो छ, त्यो विषयमा अनुसन्धान हुनु पर्यो। फेरि पनि सबै चालकहरूको मलाई त लाग्छ एकचोटि लाइसेन्स चेक गरेर उनीहरूको क्षमताको पुनः परीक्षा गर्नु पर्यो। किनभने कच्चा ड्राइभरको हातमा स्टेरिङ भयो भने कतिखेर उसले कहाँ दुर्घटना गर्छ, कसको अमूल्य जीवन समाप्त पार्छ भन्न सकिँदैन। किनभने यो वृत्तमा फेरि के रहेछ भने नयाँ कानुनको विषयमा उनीहरू त्यति जानकार छैन, त्यसको विषयमा पनि इन्टरप्रिटेसन गर्नु पर्यो। उनीहरूले के सोध्छन् भने अब जस्तो कोही घाइते हो, जघन्य अपराधको रूपमा त्यो घाइते बनाउने कुरालाई लिइन्छ समाजमा भन्ने उसलाई लाग्दो रहेछ र उसले धेरै उपचार खर्च बेहोर्नु पर्ने हुनाले बरु नरहे बाँस नबजे बाँसुरीको स्थिति पैदा होस् भनेर उसले निर्दयतापूर्वक हृदयहीन तरिकाले एकदम क्रूर अपराधी जस्तो भएर पछाडि गाडी ब्याक गरेर किचिमिची पारेर मान्छेको जीवनलाई तहस नहस समाप्त पारेको घटनाहरू धेरै छन्। त्यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरकी सृष्टि, जसको आँखामा धेरै रङ्गीन सपनाहरू थिए, घर सजाउला, राम्रो राम्रो एउटा परिवारको निम्ति केही गरौँला, करियर बनाउला, वैदेशिक रोजगारीमा गएका ती आफ्ना देशभक्त श्रीमान।
जसको यादमा उनी तडपिएर बसेकी थिइन्। उनी साँच्चै पतिभक्त थिइन्, आफ्नो पतिलाई कत्रो प्रेम गर्थिन्, कत्रो माया गर्थिन्। उनीहरूको बिचमा कति राम्रो सुमधुर सम्बन्ध छ भन्ने कुरा अहिले आइरहेको छ, तपाईँहरूले पनि बुझिरहनु भएको छ। उनको श्रीमान कस्तो गहिरो पीडाको समुद्रमा परेका छन्। हजारौं गोहीहरूले उनलाई उछिरहेको जस्तो अनुभूति भइरहेको होला, कसरी गुज्रिरहेको होला उनको हालत म कल्पना पनि गर्न सक्दिनँ। उता गल्फ कन्ट्रीमा अरब, दुबई, कतार लगायत संसारभरि छरिएर रहेका देशभक्त दाजुभाइ दिदीबहिनीहरू, साथीभाइहरू आफ्नो परिवारको सुरक्षा रोजगारीको निम्ति तिनै पत्नीलाई सुखमा राख्न त तिनी गएका थिए। आफ्नो पढाइ माया मारेर छँदा खाँदाको अँगालोभरिको पत्नीलाई यहाँ सुख दिउँला भनेर उनी गए। यता पत्नी पनि, उनी एक नारी ब्रह्मचारी रहेछन्, यता पत्नी सृष्टि पनि आफ्नो पतिको यादमा तडपिएर बस्ने, पतिलाई सुख दिनको लागि मास्टरसम्म पढ्छु, राम्रो जागिर गर्छु, राम्रो घरबार बसाल्छु भनेकी रहेछन्। बिचरा त्यो सृष्टिको बुवा आमा पनि भर्खरै आउनुभएको रहेछ गोर्खाबाट। यी सबै घटनाहरू हेर्दाखेरि वास्तवमै यो हृदय विदारक, एकदमै एक हिसाबले भन्दाखेरि विभत्स घटना मलाई पत्याउनै मुस्किल परेको छ, कसरी विश्वास गरौँ। र म वास्तवमै जुन ढङ्गको हुन त त्यहाँ आगजनीपछि त्यो सडक दुर्घटनापछि ठुलो आगजनी भएको छ, आन्दोलन भयो, तोडफोड भयो, यहाँ अराजकता मचाउने काम छैन, धमिलो पानीमा माछा मार्ने सुनियोजित षड्यन्त्रकारी तत्त्वहरूको पनि घुसपैठ भएको मैले बुझेको छु।
कसले गरे होला जस्तो लाग्छ घुसपैठ हजुरलाई?
अब हेर्नुहोस्, पहिलो कुरो त त्यो घटना आफैमा रहस्यपूर्ण छ। त्यो कुखुराको डाँक नबास्दै बिहान भाले बास्ने समयमा सडक खाली हुन्छ। त्यो हत्या कि हत्या हो कि दुर्घटना हो, त्यसको विषयमा अनुसन्धान हुनु पर्यो, गहिरोसँग हुनु पर्यो। हुनसक्छ कसैले प्रतिशोधपूर्ण तरिकाले हत्या गरेको पनि हुनसक्छ।
जुन शून्यमा आएको छ, ड्राइभर पनि फरार छन् भन्ने कुरा आएको छ।
हो, त्यही त शङ्काको सुई घुम्यो। ड्राइभर कहाँ फरार भए, किन फरार भए, कस्ता ड्राइभर हुन् जो लाइसेन्सको योग्य छैनन् भने, उनी कच्चा ड्राइभर हुन् भने उनलाई त्यो अनुसार पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। त्यो हत्या केसै हुनसक्छ, अथवा यदि आकस्मिक सडक दुर्घटना हो भने पनि रोड एक्सिडेन्टको विषयमा पनि तथ्य र प्रमाणसहित सबै फेरिस्त प्रस्तुत हुनु पर्यो। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसहरूले त्यो विषयमा यहाँ विवरण प्रस्तुत गर्नु पर्यो। सायद अनुसन्धान चलिरहेको होला। र पछि त्यो घटनापछि चावल क्षेत्र तनावग्रस्त भयो, लाठीचार्ज भयो, अश्रु ग्यास प्रहार गर्ने काम भयो, धेरै त्यहाँ एउटा भिड नियन्त्रण गर्नको लागि बल प्रयोग भएको पनि हामीले बुझ्यौँ। तर धमिलो पानीमा खबरदार माछा मार्न पाइँदैन, अनुसन्धान चलिरहेको छ। यदि हत्या हो भने, प्रतिशोधपूर्ण बदलापूर्ण हत्या कसैले गरेको हो भने हत्यारालाई चाहे सातौं आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँ भए पनि हत्याराको कठालो समाएर कराप झाप बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ। यदि त्यो रोड दुर्घटना हो भने दुर्घटनाको पनि कारण के हो, सडक दुर्घटनाको कारण के, सृष्टिलाई कसरी मारेको छ, त्यो दुर्घटनाको पछाडि त्यो ड्राइभरको लापरवाहीपन हो कि अथवा उसले गाडी नै चलाउन नजानेको हो, त्यो विषयमा पनि छानबिन हुनु जरुरी छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा यो त भयो एउटा सडक दुर्घटना, यस्ता दुर्घटनाहरू धेरै हुने गरेका छन्।
हजुर
यो महिनामा मात्रै 300 जना मरिसके गाडी दुर्घटनाबाट।
हजुर हजुर,
सडक पनि पिच हुनुपर्छ कि या मान्छे मात्रै मारिरहनुपर्छ?
कस्तो निर्दयी प्रश्न गर्नुभयो तपाईँले। सडक पनि पिच हुनुपर्छ, मान्छे मात्रै होइन चरो मुसो खबरदार किच्न पाइँदैन, राम्रोसँग गाडी चालन गर्नु पर्यो। हेर्नुहोस्, म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु। जसरी मुखमा मास्क लगाएर प्रश्न सोध्नु असान्दर्भिक हुन्छ, त्यसै गरी अनुसन्धान गर्दा पनि प्रमाण र तथ्य बिना कसैले पनि वाहियात तरिकाले अनुसन्धान गर्नु हुँदैन, तथ्य र प्रमाण जुटाउनुपर्छ। म भन्न चाहन्छु यो घटना रहस्यपूर्ण हुन सक्छ, खबरदार यसमा दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान होस्, राजहंसहरू आउनुपर्छ। र मैले तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, जस्तो नेपालमा होनहार प्रतिभा, ठुल्ठुला प्रतिभाहरू पनि यस्तो रहस्यमय सडक दुर्घटनामा मरेको उदाहरण हामीले पाएका छौँ। तपाईँले अर्को पनि कुरा ख्याल गर्नुहोला कि मैले एकताका पढेको थिएँ, Open Veins of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टको लेखक एदुआर्दो गोलोआनेले भनेका छन्, आकस्मिक दुर्घटनाहरू संसारका सबैभन्दा खतरनाक पीडादायी घटनाहरू हुन्छन् रे। आकस्मिक दुर्घटना याद गर्नुहोला, आकस्मिक दुर्घटना भनेको योजनाबद्ध हत्या पनि हुन सक्छ। आकस्मिक दुर्घटना आफैमा लापरवाहीको परिणाम पनि हुन सक्छ। के हो त्यो विषयमा अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ, तथ्यहरू बाहिर आउनुपर्छ। र जसले गल्ती गरेको छ निर्दोष एकजना पनि नफसोस्, निर्दोषलाई क्लिन चिट हुनुपर्छ। गल्ती गर्नेलाई खबरदार ढिम्किन पनि दिनु हुँदैन, कडाभन्दा कडा कारबाही गर्नै पर्छ।
हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
म पनि तपाईँहरूलाई धन्यवाद दिन्छु। यो पीडादायी घटनामा म साँच्चै भावविह्वल भएको छु, स्तब्ध भएको छु र यस्तो घटना अब काहीँ नहोस् कामना गर्न चाहन्छु। सडकहरू पनि उत्कृष्ट र चिल्ला चिल्ला बनुन्, चालकहरू पनि योग्य हुन्। लाइसेन्स होल्ड गर्नेहरूले जसरी गाडीलाई वास्तवमै स्टेरिङ समाउने ड्राइभिङ सिटमा बस्नेहरूले गाडीलाई ठिक सही सलामत गन्तव्यमा पुर्याउन्। चरो मुसो मान्छे मात्रै होइन, चरो मुसोलाई पनि ठक्कर नदिउन्, कसैको पनि ज्यान दुर्घटनामा नजाओस्, म यही कामना गर्न चाहन्छु। हात गलाएर क्यामेरा समाएर यस्तो बेलामा तपाईँहरूले मेहनतका साथ यो म्यासेज, मेरो आवाजलाई दर्शकहरूको कान कान आँखा आँखासम्म पुर्याउने चाजोपाजो मिलाएकोमा तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। युट्युबमा क्लिक गर्न साथ यो भिडियो आइजाला। हस्त धन्यवाद, नमस्कार।